एक हातमा छुरी बोकेर आए। एउटा घातक शक्तिहरू, साम्राज्यवादी शैली, वैदिक सनातन शास्त्रहरूमा कुनै धर्मप्रति विभेद गरेकै छैन, कसैलाई गाली गलौज गरेकै छैन, तर मेरो शरीरमा क्यान्सर लगाउने किसिमले चाहिँ भाइरस प्रवेश गराइदियो। टीका सिन्दुर लगाएकी, सौभाग्य लगाएकी महिलाको फोटोलाई चाहिँ अग्ली संसारले, हामी गरिब मुलुक भयौँ, हामी यो ग्लोबल भिलेजमा संसारको मुलुक विकसित भइरहँदाखेरि मुलुक चाहिँ पछि पर्यो भनेर सबैको आँखा यहाँ आयो। तर आयो कसरी, हाम्रा सहयोगी हातहरू कसरी आयो भन्दाखेरि स्वार्थवश आए, निस्वार्थ आएनन्। उनीहरूले कसरी बोकेर आयो नि, एक हातमा चकलेट बोकेर आए, एक हातमा छुरी बोकेर आए। अनि चकलेट पनि छर्यो, माथिबाट ड्रोनबाट चाहिँ बम पनि बस्राउने काम भयो। किन भन्नुहुन्छ भने कुनै पनि मुलुकको अस्तित्व समाप्त पार्नु छ, त्यो मुलुकलाई आफ्नो काबुमा लिनु छ भने सबैभन्दा पहिला त्यो मुलुकको शिक्षा र संस्कृतिमा प्रवेश गर्नु हो। जस्तो हामी कहाँ विशेष गरी अब यहाँ अहिलेको विषय दिनुभयो उपेन्द्रजीले, विदेशी अनुदान, वैदेशिक हस्तक्षेप, युवा पलायनको विषय र त्यो निम्ताएको समस्या भन्नुभयो। विशेष गरी विदेशी लगानी केमा भयो त भन्दाखेरि हाम्रो भौतिक पूर्वाधारको विकासमा क्षेत्रमा नभइकन विशेष गरी के धेरैजसो शिक्षामा आयो। शिक्षामा विभिन्न ढङ्गबाट आयो। शिक्षा क्षेत्रका हाम्रा कर्मचारीहरूलाई पैसामा उहाँहरूले आफ्नो देशको माटोलाई बिर्सिनुभयो। शिक्षा क्षेत्रमा काम गर्ने कर्मचारीहरू, अभियन्ताहरू अनि राजनीतिक नेतृत्वहरू के भयो त भन्दाखेरि उहाँहरूलाई पैसाले उहाँको विवेक टालिदियो, आफ्नो मातृभूमिको माटोलाई बिर्साइदियो। उदाहरणको रूपमा यहाँहरूलाई भन्न चाहन्छु, शिक्षा क्षेत्रमा जसरी चाहिँ नि दक्षिण कोरियामा पहिला चाहिँ नि तपाईँको 92% बुद्धिस्टहरू थिए, त्यहाँ बुद्ध सभ्यता पहिलो थियो। यहाँ आएर पछि के भयो त भन्नुहुन्छ भने त्यहाँ पछि दक्षिण कोरियामा यही नेपालकै ढङ्गबाट त्यहाँ शिक्षा र स्वास्थ्यमा, शिक्षा र संस्कृतिमा प्रवेश गरेर त्यहाँ अहिले त्यहाँको बुद्ध धर्म करिब कति करिब करिब 17-18% भन्दा बाहेक बढी छैन होला। सर, स्वागत सर या विद्वान व्यक्ति हुनुहुन्छ, गल्ती बोले कि उहाँले भन्नुहुनेछ त्यो कुरा। अहिले त्यहाँ गुगलमा सर्च गरेर हेर्नुहोस्, त्यो अहिले धर्मै नमान्ने मान्छेहरूको सङ्ख्या बढी छ। हामीलाई हाम्रो लगानी धर्मनिरपेक्षताको लागि कति लगानी भयो त? अब अहिले हामीले खोजी गर्नुपर्ने विषय यो अत्यन्तै यो समय आएको छ, सबैभन्दा ठुलो समय बलवान हो। त्यो समय बलवान भएर आउने क्रममा आज ट्रम्पले जसरी कुरा उजागर गरिदिनु भयो, अमेरिकाका राष्ट्रपति महामहिम डोनाल्ड जे ट्रम्पले जुन किसिमको रहस्य उद्घाटन गरिदिनु भयो, जुन उजागर गरिदिनु भयो, त्यसले नेपालीलाई झस्काएको छ। नेपालीलाई, इमान्दार नेपालीको लागि आँखा देख्ने काम भएको छ। त्यसले चेत खुल्न पर्ने अवस्था छ। हाम्रो सब यो सब विशेष गरी यो के त भन्दाखेरि यो चाहिँ पूर्वीय सभ्यता र पश्चिमा सभ्यता बिचको लडाइँ हो। त्यो लडाइँको क्रममा के भयो त भन्दाखेरि हाम्रो मौलिक पहिचान, प्राचीन संस्कृति सभ्यताहरू सिद्ध्याउने, मानिसको एउटा मानिसलाई पहिचान गर्ने, कुनै पनि राष्ट्रलाई, कुनै पनि समाजलाई चिनाउने भनेको त्यसको सभ्यता र संस्कृतिले त्यसको पहिचान दिने हो, त्यो जीवन हो, त्यो राष्ट्रको माटो हो। संस्कृति, धर्म संस्कृति भनेको, मौलिक परम्परा भनेको त्यो राष्ट्रिय पहिचान हो। तर हामी कहाँ विविध धर्म संस्कृतिहरू छन्। हामी कहाँ हामीले हाम्रो बुद्ध, किराँत, जैन, सिख, वाई होइन लगायत आदि सबै धर्महरू हामीले सनातनले के भन्छ, कसैलाई विभेद गर्दैन। कुनै हाम्रो शास्त्रहरूमा, हाम्रो वैदिक सनातन शास्त्रहरूमा कुनै धर्मप्रति विभेद गरेकै छैन, कसैलाई गाली गलौज गरेकै छैन। यहाँ विभिन्न अर्थहरू लगाए त्यो विदेशी अनुदानमा आएपछि, जस्तो कि तपाईँको अब मुस्लिमहरूले समेत के भनेका थिए भने, नेपाली मुस्लिमहरूले समेत के भनेका थिए भने नेपालमा हिन्दू रह्यो भने हामी रहन्छौँ, हामी बाँच्छौँ भनेर भनेका थिए। तर यहाँ त के आयो त भन्दाखेरि तपाईँको चाहिँ नि विशेष गरी यो वैदिक सनातनी धर्म जुन यही शास्त्रबाट पश्चिममा, पूर्वबाट उदाउने घाम पश्चिमबाट उदायो भनिन्छ नि, विज्ञान र प्रविधिको विकास चाहिँ पश्चिमबाट भयो, यही हाम्रै वैदिक सनातनी शास्त्रबाट हो, यही हिन्दू शास्त्रबाट उत्पत्ति भएको हो। त्यो विज्ञानको उत्पत्ति भएको छ, त्यो कुरालाई ख्याल गरिएन। अनि हाम्रोलाई चाहिँ हाम्रो शास्त्रमाथि कुतर्क गर्ने कामहरू भए, गलत प्रचार गर्ने काम भए, हिलो छ्याप्ने काम भए। हिजो म सामाजिक सञ्जालमा हेरिरहनु भएको छ, नयाँ पत्रिकामा एउटा के सुमिना के भन्ने एउटा महिलाले, म्याडमले के लेख्नु भएको छ, सरस्वती देवीलाई, भगवतीलाई के लेख्नु भएको छ, तपाईँहरूलाई यहाँलाई जानकारी नै होला। उहाँलाई मुद्दा पनि परिसकेको अवस्था छ।
भनेपछि यही सिलसिलामा हाम्रो प्रज्ञा, हाम्रा मान्छेहरू बिकेर बिकाउ आत्मा भएर, आत्मा बिकेको आत्माले कहिले पनि समाजको भलाइ गर्दैन, राष्ट्रको भलाइ पनि गर्दैन, आफैलाई बेच्छ उसले बिकेको आत्माले। अनि बेचिएको धर्मले कहिले पनि समाजको हित गर्दैन। त्यही कारणले यहाँ त बेचिए। हाम्रो नेपाल प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित हुने किताबमा समेत तपाईँको चाहिँ नि हिन्दू सनातनीप्रति गलत व्याख्या गरिएको छ। पश्चिमा गाइडेड जुन राजनीतिक दल, त्यो समूह, त्यो किसिमको एउटा घातक शक्तिहरू, त्यो इभिल फोर्स भनेर भन्छु म, उहाँहरूले के गर्न थाल्नुभयो त, सर्लक्क लाएर चाहिँ ओम अक्षर हटाउन मन्त्री परिषदको निर्णय गरेर टिप्पणी उठाएर लानुभयो। सर्वोच्च अदालतमा मुद्दा पर्यो। यहाँ देशका एउटा सपुत अधिवक्ता, विद्वान अधिवक्ता सर हुनुहुन्छ, उहाँले पनि मुद्दा लड्नुभयो, स्वागत नेपाल सरहरूले। तर यहाँका मूर्धन्य विद्वानहरू, देशका राजनीतिक दल, मुलुक चलाइरहेका राजनीतिक दलका नेतृत्वहरूलाई त्यो कुरा मतलब भएन। आफू बेचिएको कुरा उहाँहरूलाई थाहा भएन। त्यो पनि विदेशी लगानीकै उपज थियो। तपाईँको विद्यार्थीहरूले पढ्ने विद्यार्थीहरूको त्यो किताबमा समेत के गरियो भन्दाखेरि त्यहाँ चाहिँ ईबाट ईसा अनि नेपाली पोसाक लगाएकी, टिका सिन्दुर लगाएकी, सौभाग्य लगाएकी महिलाको फोटोलाई चाहिँ अग्ली, अनि त्यहाँबाट चाहिँ पश्चिमा पोसाक लगाएकी, अलि आधुनिक पोसाक लगाएको महिला चाहिँ ब्युटी भनेर अङ्ग्रेजीमा त्यहाँ त्यसरी बच्चाहरूलाई पढाइएको छ। मैले उदाहरण दिएँ तपाईँहरूलाई। अनि अर्को लोकसेवा आयोगमा पढाइने किताबमा समेत के भनिएको छ भने हिन्दूहरू चाहिँ 11औँ शताब्दीतिरबाट चाहिँ भारतबाट आएको, हिन्दुस्तानबाट आएको नि यस्तो खालको कुतर्क, यस्तो व्याख्या गरेर समाजलाई एउटा चाहिँ नि हामी आदिम युगदेखि यहाँ चाहिँ नि बसेको नेपाली नेपाली बिचमा एउटै घामबाट तापिएको, एउटै पानीबाट रुझेर बसेको, मर्दाको मलामी भएको, जिउँदाको जन्ती भएको हामी नेपाली दाजुभाइ बिचमा एउटा साम्प्रदायिक द्वेष र घृणा पैदा गरियो, धार्मिक सहिष्णुता भत्काइयो। त्यो गराउने काम चाहिँ विदेशी लगानीमा आयो। हामीलाई सहयोग दिने सहयोगीदातालाई हामीले भगवान मान्नुपर्छ, तर मलाई उपचार गर्नलाई उहाँले सहयोग गर्नुभयो भने राम्रो हुन्छ, तर मेरो शरीरमा क्यान्सर लगाउने किसिमले चाहिँ भाइरस प्रवेश गराइदिनु भयो भने उहाँ चाहिँ मेरो चाहिँ नि मैले उहाँहरूलाई भगवान मान्दिनँ, मैले उहाँहरूलाई सहयोगी मान्दिनँ। उहाँहरूको आफ्नो सभ्यता लादेर साम्राज्यवादी शैलीबाट जुन किसिमले नेपालको सभ्यतालाई समाप्त पार्ने गरी आउनुभयो, त्यो नै दुर्भाग्य थियो। आज यो कुराहरू बाहिर आइसकेको छ। यसरी पैसा लिएर आएर चाहिँ खाइसकेपछि हाम्रा चाहिँ नि शिक्षा क्षेत्रका कर्मचारी, नेतृत्व वर्गहरू आँखा चिम्लेर आफ्नै मृत्युपत्रमा हस्ताक्षर गरे। नेपालीले आफ्नै मृत्युपत्रमा हस्ताक्षर गर्छ पैसा पाएपछि। यो सबैभन्दा दुर्भाग्य विडम्बना हो।